तपाईँ रुम्बा होइन?
उमेरले खाँचो पर्दैन तपाईँहरूलाई चाहिँ, बरु 28 पुग्दा पनि सोह्रमै नाप्नुपर्छ।
तपाईँ रुम्बा होइन? मामा भन्छु ल, मामा। मेरो मम्मी पनि रुम्बा हो।
मामाको छोरा भन्नु न।
अह, मामा भन्छु।
उहाँको त दाँत झरिसक्यो, बाजे भन्ने बाजे।
कोला कोला के आइलाग्यो यो?
सुन्नु न, म तपाईँलाई के मामा भन्छु ल।
म मामा जस्तो लाग्छु लाटी?
मामा हो के मामा, थाहा छैन मलाई, मामा हो।
मामाको छोरा भन्नु न।
मामा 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 भन्छु मामा।
ल जेसुकै भन्नु, तपाईँहरूको इच्छा हो। काका भन्नु।
ट्याप ट्याप रे आमै, ट्याप ट्याप भन्ने। दाइ आउनुभयो दाइ।
कसै कसैले त काका भन्दा हुन्छ।
अन्जन सोल्टी पनि आउनुभयो। अन्जन सोल्टी, मेरो पञ्च दाइ पनि आउनुभयो। दादा welcome छ तपाईँलाई।
दादा welcome छ मेरो दादालाई।
उहाँहरूको सबै फ्यामिली नै आइसक्यो, मेरो त कोही आउनु भएको छैन त हो।
मेरो दाइले के गर्नुहुन्छ नि अब यहाँ?
अन्जन दादा, अन्जन सोल्टा welcome छ मेरो अन्जन सोल्टालाई।
आउने साथीभाइले त ट्याप ट्याप गर्दैनन्।
ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ, every one double tap tap.
पीडा यहाँ लाग्छ क्या मलाई,
ए लानु त
सबैजनाको मान्छे आयो भन्दा क्या केही प्रोग्रामहरूतिर होइन, उसको मान्छे आयो उसको मान्छे आयो भन्दा यसो हेर्छु आफ्नो मान्छे कोही आउँदैन।
हाई सोल्टिनी, hi hi.
सुत सुत नानी रे।
आउने मान्छेले पनि वास्ता नगरेपछि
Thank you so much मेरो दाइ, thank you.
Thank you दादा।
सुतै सुत नानी, अब सुत्ने।
ट्याप ट्याप गरौँ त काइन्छ के हो यो पाकालै भयो त हो नि।
थोते ज्वाइँ नरुनु न।
बाजे।
ज्वाइँ।
बाजे।
ज्वाइँ।
बाजे।
ज्वाइँ।
त्यो उहाँलाई सामान्य म यहाँ सुन्नु न, पहिला सुन्नुहोस्, चित्त बुझ्छ भने बुझ्छन्, बुझ्दैन भने फेरि ठिकै छ। उहाँ हजुरको नाम देखाएको छैन, सानो मान्छेको यत्रो देखाएर भने उहाँको तपाईँको दिदीको नाम
मेरो नाम माला छ, माला। आजभोलि मैले नाम नै चेन्ज गर्दैछ।
मालाजीले ज्वाइँ भन्नुभएको छ, तपाईँले बाजे
सलिन thank you.
भनेपछि
तपाईँ ज्वाइँ नै बन्ने हो र?
ज्वाइँ बन्ने हो, ज्वाइँ बन्ने हो।
मलाई चाहिँ यस्तो फिल भइरहेछ कि साला कबाडीले पनि नटिपेको यस्तो थोत्रो भाँडा हो क्या म। यताबाट यता धकालिरहेछ, उताबाट यता धकालिरहेछ।
अनि यहाँ सुन न एउटा कुरा, तपाईँलाई सबैले टिप्न पर्ने हो कि एउटाले टिप्नु पर्ने हो?
हजुर,
तपाईँलाई सबैले टिप्नु पर्ने हो कि एउटाले टिप्नु पर्ने हो?
मलाई एउटा टिप्यो भने त
तपाईँ त एउटाको लागि मात्रै इम्पोर्टेन्ट छ कि सबैको लागि होइन?
मेरो बहिनीको लागि मात्रै इम्पोर्टेन्ट हो कि?
एउटाले कसैले टिप्यो भने
एउटाको लागि मात्रै इम्पोर्टेन्ट हो, तपाईँ अरूको लागि होइन। अनि right?
Yes, I know English.
ज्वाइँ ज्वाइँ ज्वाइँ, यता सुन्नु न।
I know. हँसायो पनि खोल्देले
ज्वाइँ
मलाई टिपिहाल्यो भने म फेरि पनि झर्छु त।
एकदमै
ज्वाइँ ज्वाइँ, लेभल हेर्नु न पहिला बहिनी ज्वाइँको।
झर्नु भएन नि त।
ज्वाइँ अलिकति औषधि खाएर आउनु जानु, फलफुल खानु।
यहाँ फलफुलको कुरा ननिकाल नि यहाँ फेरि म त
बिचरा अनि ज्वाइँ जहिले फलफुल खाएर बस्नुहुन्छ, आज त फलफुल पनि छैन रहेछ।
यहाँ सुन्नु जेठी सासूज्यू,
अँ भन्नुहोस् न,
ज्वाइँलाई भगवान्ले पहिल्यैदेखि फलफुलै दिएर पठाएको छ
म गएको।
होइन? फलफुल किन खानु?
के भन्छ ज्वाइँ?
मतलब
ठिक छैन क्या हो मेरो ज्वाइँ? ए के बोलेको?
ठिक छैन भन्दा पनि त्यसै सन्तुष्टि छु, खाएर बाँचेको हो भन्न खोजेँ हो मैले।
दाइ thank you so much.
ए खाएर मान्छेको ए ल ल
नेगेटिभ सोच्यो भने त तपाईँहरूको दिमाग धेरै चल्ने हो, मेरो त चल्दैन।
के हो के हो सम्झेनी
मलाई भनेको हो।
म सन्तुष्टि छु, पहिल्यैदेखि खाइरह
मजकुमा मस्केर मर्ला फेरि हाहा रे।
बुझ्दैन।
जेम्स दाई welcome छ तपाईँलाई।
ज्वाइँलाई ज्वाइँलाई भन्न मन त धेरै थियो ज्वाइँ।
जेम्स दाई तपाईँ त के हो अनि धेरै दिन भयो त हराउनु भयो। सन्चै हुनुहुन्छ तपाईँलाई?
बोल, तपाईँलाई भन्न मन त धेरै थियो।
हाम्रो छिटै होस्।
Thank you so much. माथिबाट आउने फुलहरूलाई सबजना टिप्ने फलो ट्याप ट्याप गर्न नि जिन्दगीमा ट्याप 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 गर्न मिल्दैन।
ओ
माथिबाट आउने फुलहरूलाई यसो
गाइस सबैजना ट्याप ट्याप टप ट्याप गरौँ न हौ, लाइभ सेयर ट्याप ट्याप गर्नु त सबैजनाले।
कुहिरोको डल्लो मगर काजी ब्रदरले ट्याप्पा छोएर फलो गर्न मिल्दैन त भाइ।
ज्वाइँ सुत्नु के सुत्नु टाइममा।
सिरकलाई कतिचोटि पल्टाउनु साला बेलुन। अस्ति 3 महिना भएको छैन सिरक किनेको, झारझुत भइसक्यो।
सिरक पठाइदिउँ ज्वाइँ तपाईँलाई।
होइन, त्यो निन्द्रामा हुँदो रहेछ कि, निन्द्रामा लात्ताले यता तान्ने उता थिच्ने उता पल्टाउने गर्छ।
प्रदीप ज्वाइँको कति माया गरेको होला जेठी सासूले रे।
ज्वाइँको कति माया गरेको होला जेठ सासूले त।
के हो तपाईँले त मनिकन सनिकन हाने त हौ, के हो
के हो यस्तो? ल ज्वाइँ गयो ल ज्वाइँ।
के हो? रमेश मगर welcome छ तपाईँलाई।
Thank you so much दाइ। जिन्दगीमा पहिलोचोटि मैले बन्दुक देखेको। दुईजना ढले।
कहाँ
केले बन्दुक कहाँबाट?
मलाई फेरि यस्तो बोलाउँ पटक्कै आउँदैन कि फेरि, बोलाउँ भन्यो भने आउँदैन कि फेरि मलाई त यस्तो बोलाउँ भन्यो भने आउँदैन कि।
ज्वाइँलाई अलि के के तिर्छ।
नत्र मैले थोतेलाई ठिक, ए प्रदीपलाई सरी नाम काटेँ, नत्र मैले प्रदीपलाई ठिक पारेको थिएँ।
नै थोते नै भन्नु न, थोतेलाई थोते नै त भन्ने हो।
Welcome छ है, welcome छ रमेशजी, तपाईँलाई welcome छ। Thank you so much, thank you
Thank you so much mister Tayan. के छ हाम्रो दादाको नाम?
guys. सबैजना डबल ट्याप ट्याप गरौँ न गाइस।
उहाँ मेरो पुरानो साथी हो।
हेर्नु यत्रो जनाको double tap ट्यापै छैन, के हो र?
Thank you so much मेरो भाइ।
ट्याप ट्याप नै छैन।
सरापे भन्छ धेरै भन्नु है।
हड्डी नभएको जिब्रो हो, कहिले कहिले यसो लटपटिन्छ क्या, त्यो माइन्ड गर्नु हुँदैन। सुलुलुलु रे सुलुलुलु।
हेलो, के को सुलुलु?
प्रदीप,
यहाँ सुन्नु, तपाईँको हट
प्रदीप हेलो मितिनी हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै छु मितिनी हजुर।
यहाँ ओइ रन्डा
हजुर भन्नुहोस् न,
सुन्नु न,
भन्नुहोस् न, भन्नुहोस्। सही सही।
हजुरको हड्डी बिनाको जिब्रो लटपट्यो।
यस
सर, हाम्रो पनि हड्डी बिनाको।
के भन्ला यो मान्छेले के भन्ला यो फेरि? Pradeep, Pradeep give silent please.
Yes होइन, कहिले लटपटिँदैन त।
प्रदीप फेरि मान्छे के भन्नु
कुल मान्छे हो म, धेरै बोल्दिनँ, प्रेसर पऱ्यो भने बोल्न सक्छु।
एकदम।
हड्डीलाई मात्रै धेरै
गाइस सबैजना ट्याप ट्याप गरौँ न गाइस।
नलिनु होला।
मितिनीलाई पहिला नमस्कार गरेर बोल्नु नि हजुर।
हड्डी बिनाको नसा पनि चल्छ।
होइन हामी मितिनी भनेको बेस्ट फ्रेन्ड जस्तै हो। प्रदीप, प्रदीप कहिले बिहे गर्ने?
यस प्लिज, बिहा गरिन्न।
Thank you so much Ramesh, thank you. Guys डबलमा सबैले push गरौँ न गाइस।
Thank you so much guys. हाम्रो पोताङ
प्रदीप
हजुर
कहिले बिहे गर्ने भन्नु न।
बिहा गर्ने पनि
भोज खान आउँछु भनेर के हो र?
त्यो लेखेको हुन्छ क्या, भाग्यमा लेखेको हुन्छ, कुन दिन जुर्ला त्यतिखेर हुन्छ।
तर बोलाउनु भाग दिनु पर्ला म।
तपाईँलाई बोलाउनु त बोलाउनु भन्नुभयो, केमा बोलाउनु? बेहुलीमा बोलाउनु कि भाँडा उठाउने?
बेहुली भन्दा राम्रै भएर आउँछु।
मन बेहुलीमा
अँ डिभोर्स भएको अब। हजुर
जुत्ता चोर्नीमा आउने।
यस यस जुत्ता चढ्ने कस्तो जानेको ठ्याक्कै भनेको।
अस्तिदेखि मैले यसो बुझिरहेको छु क्या, जेठी सासूले आँखा लगाएको छ भनेर।
अँ अँ एकदम शक्ति welcome छ जेठी सासु।
ए हुँदा हुँदा जेठी सासूले ताकेछ। लु यो मान्छे ठिक छैन यार, थ्यात, यो मान्छे ठिक छैन, यो मान्छे।
अब तपाईँहरू बिहा हुनुभन्दा पहिला साइनो लाउँछ त?
ठिक छ नि यो मान्छे त। म के हो जेठ सासूले ताक्नुहुन्छ त? के हो?
पहिला
के हो कुरो?
उहाँलाई म्युट खोल्नु भन्नु त।
नाना।
नाना।
उहाँलाई चाहिँ गाइस प्रदीप।
हजुर।
देब्रे हात पनि चलाउनु पऱ्यो क्या, देब्रे हात चलाउनु पऱ्यो, देब्रे हात।
नै दाहिने हातले छिट्टै बनाउँछ खाना, छिट्टै खाने छिट्टै सुत्ने हो क्या। अच्छा अच्छा नहीं लगता हमको। त्यो दाहिने देब्रे हात भनेको डेलिभरी मगा जस्तो हो क्या। अर्डर गऱ्यो, कतिखेर आउँछ, खाउला नखाउला। दाहिने हातले बाबु अब गऱ्यो, पाक्ला पुग्लो खायो साला। छैन।
उसो भए तपाईँ चाहिँ प्रायः जस्तो दाहिने हातै धेरै चलाउँदो रहेछ नि त।
त्यसै मात्रै आफ्नो लागि आफूले गर्ने हो क्या।
ल ठिक छ। अँ थाहा छ। अहिले प्रदीप, म एउटा कुरा सोधौँ?
भन्नु सुनिरहेछ।
प्रदीप।
ए भगवान्,
तपाईँको त लभ परे अरे त आजभोलि त के हो कुरो?
कसो
जेठ सासूसँग, जेठ सासूसँग, जेठ सासू।
ज्वाइँ जेठ सासूसँग? ओइ पागल, के बोलेको?
पागल गौरी सर हामी
प्रदीपले अघि नै कुरो बिगारिसक्यो त्यहाँ, जेठ सासूलाई ताकिरहेको त अस्तिदेखि
के भने प्रदीपले? के भने भन त नानी, म त अघि के कुरै सुनेन कि म यहाँ तलबाट आउँदै थिएँ ड्युटी सकेर रुममा।
जेठ सासूलाई ताकिहाले
नै उहाँले भन्नुभएको थियो होइन, म
प्रदीपले होइन, प्रदीपले होइन,
अँ के भने भन्नु त? अँ
अस्तिदेखि जेठ सासूलाई विचार गरिरहनु भएको छ अरे।
आमा कसम, ओइ पाप लाग्छ है पाप। जेठ सासूलाई छुँदा त छुँदैन, बिहेको कुरा नगर है ज्वाइँ साहब, फेरि बुझ्नु नि।
त्यस्तो होइन, उहाँलाई जुत्ता चोर्न मन लागेको छ अरे।
कसलाई? मेरो बहिनीलाई?
हजुर।
अनि के मेरो बहिनीले के भेना चाहियो रे? भेना बनाउने रे तपाईँलाई?
अनि म भेना परेन क्या अरे।
भेना बना नि त, दिदी बहिनी नै लैजाऊ।
मैले पनि भनिदिएँ तिमी जुत्ता चोर्न, म दिदी बिहा गरिदिन्छु भन्ने।
अनि हुन्छ रे त मेरो बहिनीले?
मलाई अरूको भनेपछि मलाई अरूको भनेपछि त्यो प्रसाद पनि चाहिँदैन, मलाई गन्ध पनि चाहिँदैन यार। न न न
त
भाइ मेरो बहिनी तिमीलाई नै लैजाऊ, म जाँदैन। ओहो ज्वाइँ साहब मलाई पर्दैन तपाईँ,
न बाबा न, मलाई अरूको भनेपछि मलाई गन्ध पनि चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
मलाई पनि चाहिँदैन,
त्यस्तो टेन्सन छ भने कोही पनि चाहिँदैन हौ हामीलाई।
म नि चाहिँदैन। ए ल ल,
अब त बहिनीले दिदी लैजा भनेछ, दिदीले बहिनी लैजा, साला राँडै बस्ने बानी छैन।
ए सेपबाट हटाउनु यार कोही कोही मान्छेहरू, थ्याट, न न हटाउनु त।
के त छैन मेरोमा, जेरो आजभोलि।
ल ट्याप ट्याप चाहिँ जिन्दगीमा गरौँ गाइज।
हाम्रो छिटै जेठ सासूलाई पनि ट्याप ट्याप गर्नु, मेरो जेठ सासूलाई पनि फलो गर्नु भन्नु न ज्वाइँ। छ्या ठिक छैन क्या हो
ज्वाइँले त्यस्तो भन्न मिल्दैन नि।
ज्वाइँ, फेरि बहिनी क्यान्सल होला नि, फेरि विचार गर्नु।
सुन्दा इक्जाम्पल सुन्दा कस्तो सुनिन्छ, मेरो जेठी सासूलाई गएर ट्याप ट्याप गरेर केटा हो।
टिङ्गल मेरो जेठ सासू भन्नु छैन।
त्यही भएर भनेको सुहाउँदैन, त्यही भएर भनिदिन्छु।
ए ल ल, ए
अब चाहिँ सुलुलु गरौँ।
सुलुलु नि कतिचोटि गर्ने हो खोइ, अचम्म छ सुलुलु गरौँ रे।
खै मैले पनि जिन्दगीमा पहिलोचोटि पढेको यो सुलुलु भन्ने के रहेछ पनि थाहा छैन। जुत्ता चोर्न आउने भनेको साला मलाई पो चोर बनाइदिएर त।
ए सक्नुहुन्छ तपाईँले मलाई। मेरो सोल्टी आउनुभयो, मेरो सोल्टी आउनुभयो। अनि
ज्वाइँ ज्वाइँ
हजुर अभि हजुर पो भनिरहेको
नमस्ते जेठ सासू गर्नु छैन ज्वाइँ क्यान्सल।
सोलामा होइदिनु न तपाईँ। सोलामा आज उताको प्रदीपको वेटर घिमिरे नाम पनि कस्तो वेटर घिमिरे हो र तपाईँको?
रेलीमा वेटर घिमिरे हो र।
बहिनीले जुत्ता चोर्न वेटिङ गर्छ भने पतिदेव भन्नु न मलाई।
अँ,
प्रदीप, आज त ज्वाइँ नै भन्दिनँ हौ, म त प्रदीप भन्छु अब।
प्रदीप भन्दा त हजुर भन्दिनँ, पतिदेव भन्नु।
पति देव रे, कतिजनाको चाहिँ बुढा बन्ने ले आमा।
अब टिकटकमा त एक दिनमै 10वटासँग बनिया हुन्छ।
ए रेलीमा चाहिँ बन्दैन? ए ल ल
रेलमा अहिलेसम्म कसैलाई जिन्दगीमा भेटेको
I don't care. म त प्रदीप मात्र चिने साँच्ची नै।
मैले तिमीलाई चिन्दिनँ,
लु लु स्याप्ची, तिमीलाई चिन्दैन, दिदीलाई मात्र चिन्छ है प्रदीप।
भाउजूलाई चिन्छु।
भाउजू र को भाउजू फेरि?
दाइ हुनुहुँदो रहेछ दोङ दाइ।
होइन, कोही पनि छैन, सिङ्गल हो, सिङ्गल म।
मलाई त चिन्दैन होला।
मैले त चिनेको
होइन, छेसाङलाई चिने, छेसाङलाई किन चिन्दैन? चिने।
छेसाङ त मेरो कान्छो ज्वाइँ हो झन्। अनि
ए तपाईँहरू सुत्नु त, तपाईँहरू आफ्नो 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 घर भइरहेको घर पनि भत्काउने, अरूको घर पनि भत्काउने मान्छे रहेछ।
कुनै दिन त छेसाङ पनि मेरो ज्वाइँ नै बन्न बन्न लागेको थियो। माइला ज्वाइँ हो कि छेसाङ चाहिँ माइला कान्छो कति नम्बरमा, सबभन्दा पहिला नम्बरमा त थोते हो
थोतेलाई आफ्नै टेन्सन त छैन, अरूको टेन्सन त लिँदै लिँदैन। एउटा कुरा तपाईँहरू आफ्नो ख्याल आफैले गर्नु होला।
ज्वाइँ।
के को ज्वाइँ हो?
ज्वाइँ
अब ज्वाइँ ज्वाइँ
ज्वाइँ नरुनु न हो बहिनी, तपाईँलाई नै दिने हो कि जति जिस्काए नि।
मलाई चाहिएको छैन, आफ्नै हातले गरेर खान सक्ने पावर छ।
खेल्ने हो र
होइन जाने हो अब
तपाईँहरू गफ गर्नु।
ज्वाइँ नरुनु न छ्या।
घोप्टे थियो।
तपाईँलाई अफरमा हो कि ज्वाइँ? यहाँ सुन्नु, तपाईँ अफरमा हो ज्वाइँ बन्ने कि ज्वाइँ बन्ने कि ज्वाइँ बन्ने कि भेना बन्ने अफर?
ए मेरोमा अफर हुँदैन, मेरो एउटै प्राइस हुन्छ।
कस्तो प्राइस
मेरोमा थोतेमा कहिले पनि अफर चल्दैन।
भन भने अहिले त थोते। मेरो नाम के हो थाहा छ ल भन्नु त।
भने भयो थाहा पाउनु।
50 चोटि भन्दा कम कतिचोटि लाइभ भइसक्यो उसँग गेम खेलेर मेरो नाम अहिलेसम्म थाहा छैन? होइन होला है, आँगारी हो दादा।
भेना सालोलाई नि मिलाउनु न। म आफै त राँडै छु।
सिङ्गल छ भनिदियो यहाँ म।
आमा सालीले जुत्ता लगाउँछ कि लुकाउँछ?
नभनिदिनु,
कल्पना
जुत्ता लुकाउँदैन
म लुकाउँछु नि जुत्ता भित्र हाल्ने ज्वाइँलाई रे।
लुकाउँदैन। 10 वर्ष बसेर दुबईमा बस्नु भएको 10 वर्षको कमाइ तपाईँको कहाँ जान्छ?
बसेको पैसा कहाँ जान्छ? म त साली बन्नु पर्ने रहेछ यार, म त साली चाहिँ बन्नु पर्ला जस्तो छ यसो विचार गर्दा।
कहाँ जान्छ तपाईँको कमाइ?
है। जोसुकै साली बने पनि मेरो जुत्ता लुकाउन सक्दैन।
म लुकाइहाल्छु नि।
साला खतरा गनाउँछ कि मेरो जुत्ता।
जुत्ताभित्र पैसा दिएन भन्दा जुत्ताभित्र हालेर लुकाइदिनु ज्वाइँ स्वाइँ नभनिकन, ए भेनाजु सेनाजु नभनिकन।
भेनाजु सेनाजु नभनिकन अँ थोतेलाई त फेरि
है जुत्ता टिप्ने बित्तिकै
छेसाङ त्रिपलमा छेसाङले हाने जस्तो यो कल्पना ओ प्यारे सोल्टी त्रिपलमा हान्नु न।
700को सिन जस्तो गनाउँछ।
मैले बुझ्नु नि।
नेप्टे दाइ रे।
म त
यहाँ सुन्नु न,
माया।
बहिनीलाई त जुत्ता पो चोर्नु मन लागेको छ, तपाईँको के छ विचार?
मेरो त विचार ठिकै थियो ज्वाइँ, अब नभनौँ क्यारे होस्
अयो,
मेरो पनि कमी
भन्न मन त
थोतेले त भाउजूलाई पो ताकिरहेको रहेछ अनि कहाँबाट हुन्छ?
दाँत मात्रै नभएको हो, अरू त ठिकै छ।
मलाई ताकिरहेको, मलाई ताकेको लाने हो मलाई, म सिङ्गल हो, लाने भए लैजाऊ।
त्यही भएर त अनि यस्तो निशानी।
ताकेको त होइन, हेरेको हो।
ए ल ल
आँखा अगाडि आएपछि सबले हेरिहाल्छ।
ठिक छैन क्या हो?
दाइ बोलाएर फेरि यहाँनिर राम्रो।
हानौँ कारमा पनि चलाउने गोली हानौँ यार, के साह्रो हेपेको यार,
पर्दा मिस्टेक होला, दाँत छैन लटपटेला, तर चरालाई गुलेली हान्छ है।
गोली हान्ने भन्ने लाग्छ यहाँ यार।
लटपटेको अनुसारले नपट्नु होला।
ओइ, मलाई पढ्न चाहिँ आउँछ ल।
तर छैन हौ, छैन तर छैन हामीसँग।
ल ल, ज्वाइँ सुत्नु टाइममा।
Okay, bye, good night, take care Pradeep.
ल, nice to meet you. भोलि।